Good morning everyone, welcome in my new vlog. ल साथी, हामी चाहिँ अहिले we are planning of बडिमालिका है। हामी बडिमालिकाको यात्रामा छौँ। हामीले चाहिँ पुरा बनिसक्यो, पुरानो ट्रेकिङ स्टिक, पुरानो बोतल, पुरानो चप्पल, 2 वर्ष पुरानो काम दिइरहेछ मनसुन ट्रेकमा ट्याक्क लगाएर आउटडोरको है। अनि अब चाहिँ जान्छौँ लास्ट ट्राभल। के छ यो ग्यास पनि लगाउने हो बडिमालिका? कहाँ यसमै पकाएर खाने हो? मेरो मङ्की मास्कले समेत। ल ग्यास पनि लगेर जाँदैछौँ हामी।
अहिले अटोले आउँछ नत्र तब नत्र।
ल यसपटकको एपिसोडमा चाहिँ साथी मैले एकैचोटि बडिमालिकाको मात्र हाल्दैन, पार्ट पार्ट गरेर हाल्नु पर्ला, किनभने यहाँदेखि बडिमालिकाको यात्रा धेरै टाढा छ, 8-10 दिनको हुन्छ। बडिमालिका, रामारोशन लगायतका अब यो बर्दिया राष्ट्रिय निकुञ्ज, त्यस्तै अनि टिकापुर पार्क, कता कता धेरै ठाउँ घुमिन्छ है त। तपाईँहरूलाई म 2-3 वटा एपिसोड गरेर हाल्छु, छोटो छोटो भ्लग। ल सबै हेर्नुपर्छ। ल ल जाउँ त अब। ल साथी, हामी चाहिँ तुलसीपुरबाट लाग्यौँ। अब तुलसीपुरबाट हामी चाहिँ शीतलपुर रोड हो यो। अमित टोपी लाउने होस्, लगा न टोपी, टोपी लगा। ल साथी हो, हामी चाहिँ फाइनली शीतलपुरमा, तुलसीपुरबाट हामी चाहिँ 7 बजेर 15-20 मिनटमा हिँडेका थियौँ। 8 बज्यो, हामी अहिले चाहिँ शीतलपुरमा आयौँ। शीतलपुरबाट हामी चाहिँ जान्छौँ अगैया, अमिलिया हुँदै अगैया हुँदै बर्दिया राष्ट्रिय निकुञ्ज जान्छौँ पहिला हामी है त। तपाईँहरूलाई बर्दिया राष्ट्रिय निकुञ्ज एक्सप्लोर गराउँछौँ। टक्क यहीँ यसरी खिच है भनिरहेको छ कि के भनिरहेको, दुइटा गफ गरेर हाल्यो कि। मेरो बर्थडेको भिडियो भाइरल भएको ठाउँ यही हो, त्यही भएर टिकटक बनाउँछु भन्न चाहिँ यहाँनिर फेरि यहाँनिरबाट तलतिर बनाएपछि बबाल आउँछ क्या। तिमीहरू गयो कि
त्यहाँको बनाएको बाटो बाटोमा 3000 लगाइयो।
3000 लाख आइगयो अरे। खै मोबाइल बनाउने हौ तिमीहरू? साथी हो, हामी फाइनली अमिलियामा दाङ उपत्यका सक्यो है साथी हो, एसियाको सबैभन्दा ठुलो उपत्यका सक्यो। अब हामी चाहिँ देउखुरी भनेर चिन्छ यो एरियालाई। हामी आइपुग्यौँ अमिलिया, के अरे अमिलिया। माछाहरू चाहिँ टन्न पाइन्छ, राप्ती नदीको माछा। भाइ खै गइ गइ यिनीहरू अगाडि? भूपेन्द्रहरू सर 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 हिँडिसकेछ
जाने जाने रे अनुस हामी जाइदिन।
कहाँ हो? ल हामी हिँड्दै गऱ्यौँ, तिनीहरूले खान लाग्छ नि के लान्थ्यो। हामी टिकटक बनाउँदै जाउँला बिस्तारै साथी हो। ल ओ क्यामराम्यान, अहिले अगैयामा टक्क सबै जम्मो टोली अगाडि पछाडि गरेर आइपुग्यौँ। यहाँनिर चाहिँ बाघ साग लाग्छ भनेर अब यहाँबाट सँगै जाने हो, टाइम काट्छ है। जाउँ त अब।
त्यो त
के टिक गरे अगाडि?
अनि हेरेँ केही देखेन। किन?
नसुतेस् है बाबु, यो सुत्छ है भूपेन्द्र, यसलाई दुई तिनचोटि हान्ने प्याट प्याट पारेर त्यो पाइन्छ, टेन्सन नगर। हामी चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा छौँ, टाइम कार्ड लिएर सर र 3वटा बाइक जान्छ अगाडि है त साथी हो। ल साथी, हामीले चाहिँ आर्मी ब्यारीबाट टाइम कार्ड लिएर अगाडि बढिसक्यौँ। आधा घन्टामा पुग्ने भनेको छ, लगभग 40-45को स्पिडमा हिँड्नुपर्ने छ यहाँ, ठ्याक्क पुगिँदो रहेछ। हामी बिस्तारै चिल पारामा जान्छौँ है त। यस्तो दामी छ अगाडि भ्यू हेर्नुहोस्, हाम्रो बाँके निकुञ्जको यस्तो बवाल छ है। गाडीहरू खासै यो बाटो हिँड्दैन, नेपालगञ्ज जाने, अहिले तलबाट अर्को रुट खोलेको छ। मस्त छ सिन त, हेर्नु त, आहा, स्ट्रेट बाटो, चारैतिर हरियाली सर, आहा, छुट्टै मजा छ है राइडको पनि, बाइक राइडको। के सल्लाह गर्दैछन् फुच्चीहरूले, टाइम कार्ड हेरेर खाने क्या यहाँ। के हुनु हो, अघि पछि गए पनि हिँड हिँड। हामी चाहिँ यहाँ त टाइम कार्ड बुझाएर जाँदैछौँ साथी अगाडि। यहाँ 40-45 मात्र हिँड्ने हो यो बाटोमा, हल्का छिटो आयौँ, नो प्रब्लम, it's acceptable. योभन्दा डेन्जर चाहिँ उहाँ छ क्या फेरि यता बर्दिया राष्ट्रिय निकुञ्ज, त्यहाँ चाहिँ बाघ खतरा लाग्छन् बाघ। त्यहाँ चाहिँ ट्रकको पछि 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 जानुपर्छ। अब साथी हो, हामी अहिले कोहलपुरमा आइपुग्यौँ। यतैबाट उता घुमेर सिधै पश्चिम लाग्छौँ हामी, होइन, यतातिर लाग्छौँ। फर्स्ट टाइम हो है हाम्रो यता पश्चिमको यात्रा। यहाँदेखि सिधै पश्चिममा हामी यता बर्दिया जान्छौँ हामी। बर्दिया,
बर्दिया जानुभएको छैन नि भूपेन्द्र? जानुभएको छ?
बर्दिया जान्छौँ। बर्दिया राष्ट्रिय निकुञ्ज जाने पहिले है, बाटो हेरे।
बाघ आउँछ त।
हामी चाहिँ बाँके जिल्ला सक्यौँ है त, बाँके जिल्ला सकियो। यो खोलाले यतादेखि यता बाँके, यता बर्दिया हो कि। कहाँ माइक पनि हराएछ केटाले। ल फाइनली ए नम्बर टिप हाम्रो बाइकको। यो कोसँग बस्ने? हामीसँग बस्दैनस्? बस्दैन रे, तिमीसँग बस्ने, हामीसँग बस्दैन रे।
भूपेन्द्र त खतरा राइडर जस्तो मानिनु भएको छ नि।
यहाँबाट अगाडि एउटा बजार आउँछ रे, बजारबाट तलतिर बर्दिया राष्ट्रिय निकुञ्ज घुम्ने, बर्दिया राष्ट्रिय निकुञ्ज जाने हो कि? निकुञ्जमा खाने त, नभए पाएन भने त्यहाँबाट फर्केर चिसापानीमा खाने।
बबैमा खाम्ला, बबैमा।
बबाई सबै नछिरे है निकुञ्ज, चिसापानीमा खाम्ला के। भोग्ला त भोग्ला मात्र भन्छु, जहाँको पनि यस्तो गर्छु। ठ्याक्कै टाइममा पुग्यौँ कि नै भन्ने कुरो हो। यहाँबाट अगाडि एउटा गाउँ आउँछ अरे, गाउँ आइसकेपछि चाहिँ ऊ छ अरे के निकुञ्ज जाने बाटो, निकुञ्ज चाहिँ गइन्छ त्यसपछि झ्याप्प लगाएर। बाट हल्का अगाडि आएपछि यो बर्दिया राष्ट्रिय निकुञ्ज हिँड्दै तलतिर लेखाएको रहेछ साथी हो। यस्तै बबई रिसोर्ट पनि यहीँ रहेछ, यहीँ रहेछ बबई टाइगर भिल्ला। ए यहाँबाट सर यो पिच बाटो नन स्टप गएपछि जहाँ पुगिन्छ त्यहीँ चाहिँ निकिन्छ हो रे। दायाँ बायाँ नछरेर जाने। यहाँबाट 5-6 किलोमिटर छ त। यहाँबाट यसरी जाऊँ, नेपालको सबभन्दा ठुलो बाघ हेर्न। अनि भोक्ला सब भोक्ला आऊ खाना त। ए कत्रो बाघ हो।
ढिलो आयो, तिमीको साइकल आयो।
ल एउटा गोप्रोको ब्याट्री चाहिँ सक्यो साथी हो। अब अगाडि बोर्ड छ अरे। हामी ठाकुरद्वार मन्दिर माथिबाट ट्याक्क तपाईँहरू कहाँ आउनु पऱ्यो भने ठाकुरद्वार भन्ने मन्दिर रहेछ यहाँ। ठाकुरद्वार मन्दिरबाट पनि हल्का अगाडि लागेर यहाँ सोध्दै आएपछि भइहाल्छ।
अनि त्यसपछि हजुरको यता खाना अर्डर गरेर छोड्नुभयो भने जङ्गल घुमेर दुई घन्टामा आउँदाखेरि खाना खाए।
2 घन्टा नै हामी म्याक्सिमम् 1 घन्टा
1 घन्टा त्यति समयमा हजुरको खाना तयार हुन्छ यता लगभग
म्याक्सिमम्।
घुमेर आएपछि ठिक्क हुन्छ है खाना फेरि।
नर्मली। अहिले हजुरहरूले के नभए।
तिमीसँग मोबाइल छ कि नै?
मसँग मोबाइल छैन। ओए केटाकेटी हो छिटो जाउँ। ल हामी चाहिँ निकुञ्जभित्र प्रवेश गर्दैछौँ साथी हो। हाम्रो सफारी गर्ने प्लानिङ चाहिँ क्यान्सल, किनभने 3 घन्टा 4 घन्टा लाग्दो रहेछ। फेरि आधा घन्टामा यसो सर एक राउन्ड सट्ट हानिदिएर 6000 दिउँ भनेको थिएँ मैले, झनै 2000 रुपियाँ रहेछ। उहाँहरूलाई पनि गाह्रो, त्यही भएर हामी चाहिँ यहाँ फ्री इन्ट्री, पैसा लाग्दैन अरे अहिलेलाई। आऊ है जान्छौँ। ल साथी हो, हाम्रो टिम चाहिँ अब कहाँ जाँदैछ भनेपछि सरर यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा। ए हामीले बाँदर चाहिँ सुरुमै देखिलियौँ।
बच्चाले।
ए बच्चा बोकेको छ।
हेलो,
हेलो, यहाँ आउनु भएको छ के ऊ के अरे आमा
आऊ, म घर लगेर जान्छु।
यता आउनु भएको छ। आऊ आऊ
आऊ भन्दा बित्तिकै भाइगयो।
होइन, यता यता क्यामेरा अन गर्नु मिल्छ। आर्मी चेक पोस्टमा मात्र हो।
हामीलाई नटेकाउने के बोक्छ?
आर्मी कुनै पनि आर्मी चेक पोस्टमा क्यामेरा चाहिँ हुँदैन निकुञ्जहरूमा जाने। यो त सार्वजनिक ठाउँ भयो नि त। हामीले गोही हेर्न आउँदैछौँ।
यो गोइले पनि के बदमासी गरेर त होला नि यहाँ।
गोहीले बदमास गरेर जसले बदमास गर्छ नि, जस्तै मान्छे मार्ने यताउता गर्ने हिंसक जनावरहरूलाई कैद गरेर ल्याउने ठाउँ हो यो।
अमित बदमासी नगरेको है।
यो गोइले पनि
खोइ त गोइलो कसलाई मारे रहेछ त?
यिनी केले माऱ्यो होला, जरालाई माऱ्यो कि।
दुई छैन नि त।
त्यही भएर त्यति धेरै सिङ्गो।
कता छ बाघ? ल बाघ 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 खै बाघ।
अहिले खिमा आउँछन् भनेर बसेको छ।
यहाँ छ बाघ हो, यतै कतै आउँछन् कि बाघ हो, यसरी संरक्षण गरे हुन्छ कि बाघलाई।
जम्प गरेर निस्किजान्छ।
यो मान्छे खाया बाघ है साथी, यो मान्छे खाएको बाघ,
तार पनि काम लाग्छ।
बर्दियाको बाघ, मान्छे खाएको बाघ हामीले हेऱ्यौँ साथी हो। ऊ सुतिरहेछ भित्र,
अहिले त्यो बाहिर हाँ गर्दा उठाएको।
त्यहाँ छ भित्र, उसले चाहिँ देखिन्न है क्यामेराले। हामी गयौँ। ल साथी, हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज घुम्यौँ, मान्छे मारेको बाघ पनि खिच्यौँ, अनि सबै हेऱ्यौँ भित्र भएको साना साना चिजहरू।
यहाँबाट यहाँ नखिच्ने फोटो हो,
र सब यहाँ भोकले बर्बाद भइसकेका छन् यहाँ तछाड मछाड।
माछा मार्न आइसकेका।
अब जान्छौँ हामी है त।
ल यता हेर्नु,
ल हामीले अब के खान्छौँ, भात खान्छौँ। 1 बज्यो केटा हो, भोक लाग्छ नि टु मच।
ए लास्ट सबभन्दा भोक त मैले लागेको छ।
12। ल हाम्रो चाहिँ खाना अर्डर भइसकेको छ। यो होटलको नाम चाहिँ के हो भने पार्क भ्यू रेस्टुरेन्ट। ल स्पेसल लोकल। यताबाट नाला पनि पुगिरहेको छ, नाला कि ठुलो हो। खाना रेडी छ अरे?
निकाल्नु न बाबु, ब्याग ल्याउँदै यता।
के छ खाना रेडी छ? जाऊँ हामी अगाडि जुन बाटो आएको थियो त्यो बाटो। ल हामीले खानासाना खायौँ पार्क भ्यूमा।
तर यो लगाउनुको फाइदा के छ? पसिना आएन नि।
अब हामी चाहिँ कहाँ जान्छौँ भनेपछि माथि हाइवे भेटेर हामी वहाँ पुग्छौँ। माथि तपाईँहरूलाई कहाँ देखाउँछौँ भनेपछि कर्णाली चिसापानीको पुल देखाउँछौँ पहिला है त। ल हेर चिसापानीको पुलमा। हो हिरो भतिजालाई हिरो बनाइसक्यो तिमीले, पुरा गगर्स त।
चार्जर
अँ ल र नयाँ चेकपोस्टमा आयौँ है यहाँ। यहाँबाट चाहिँ गाडीमा बसेर जानुपर्ने रहेछ पछाडि होइन, अगाडि गाडी हाम्रो पछाडि बाइक। बाघ यता पनि लाग्छ अरे, त्यही भएर इन्ट्री सिन्ट्री दिएर जानुपर्ने रहेछ।
ल त यो गोजीमा हाल्दै तेरो चस्मा नि। ओइ गोजीभित्र हाल क्या, हरियालाई फेरि
ल त केटा जाउँ। त्यो गाडीलाई ओभरटेक नगरेर त्यो गाडी सँगसँगै जाने भन्ने कुरो भएको छ। जाउँ त अब हामी। के छ यार? ए घोरल हेर, रियल घोरल हेर, रियल ऊ रियल घोरल के ऊ ऊ आइगयो तल।
अगाडि गएर भिडियो बनाउनु त, अगाडि आउनु भूपेन्द्र,
बनाएको छु मैले त। ए ए ए बाइयो तलतिर गइगयो त्यहाँ हेर्नु त घोरल घोरल। ऊ ऊ
अलि अगाडि लगाउन भूपेन्द्र, अलि अगाडि आउने।
ओहो यी धेरै रियल हरिण, अह
पाकाउँछु क्या गाडीले छोड्यो क्या नछिरो,
रियल हरिण यार, कस्तो हेर न, यस्तो हुने चाहिँ रियल हरिण, हरिण के।
गाडीले छोडाइ गयो छिटो अगाडि आउनु।
ल
अब हरिणभन्दा ठुलो ज्यान छ ज्यान।
मान्छे डराइरह डराइरहेको छौ तिमी डार्लिङ, नडराउ न, केही हुन्न, म छु नि।
साइकल ट्यापट्टि पनि मलाई लग्यो।
ए एउटा बाघसँग त यस लडिदिन्छौँ हामी। ल आज चाहिँ देखियो है, आँखाले देखियो पुरै खतरा हरिण यार, बाबुले देखायो, यसरी हेरेर रहेछ बाबुले। हामी चाहिँ लुम्बिनी प्रदेश सक्यौँ साथी हो। यी हेर्नुहोस्, कर्णालीको एउटा मात्र सरियाले पिलरले अड्डेको पुल, कर्णाली पुल।
बनाउनु
हामी यहाँ चाहिँ एक राउन्ड पारी गरेर वारी आउँछौँ नि, पारी गरेर वारी आउँछौँ है, सर घुमेर तपाईँलाई एक राउन्ड पारेर वारी घुमाउँछौँ, कस्तो रहेछ अनि भिडियो बनाउँछौँ।
रोक एकछिन।
अह के रोक्ने
कस्तो एउटै पिल्लरले अड्डेको हुन्छ
भिडियो? एउटा मात्र पिलर छ त। भिडियो बनाऊँ है, उतैबाट बनाऊँ है, उतैबाट बनाऊँ। टक्क म चाहिँ भ्लग बनाउँदैछु। कस्तो छ पानी, तातो भयो होला नि अहिले। ऊ के भयो यहाँ? एक लात हानेर माथि खिच्ने। हेर्नुहोस् साथी हो, टक्क कस्तो दामी छ है पुल। सरल खिच्नुपर्छ अलि बब्बाल तरिकाले पारी। हे क्यामराम्यानहरूले पुरा रेकर्डै गरेर हिँड्छ। ए रेकर्डै भएन त। ल साथी हो, हामीले चाहिँ भिडियो सिडियो बनायौँ कर्णाली ब्रिजमा।
अब चाहिँ सर फुल कर्णाली पुल देखाइदिन्छु है तपाईँहरूलाई फुल। यहाँबाट सर हेर्नुहोस् साथी हो, नेपालको एउटा मात्र पिलरले अडिएको पुल, कर्णाली पुल चिसापानी। हामी चाहिँ लुम्बिनी प्रदेश के फलामै फलाम होला नि यो,
माथि कहाँ जानुभएको?
खै सोध्नु पर्यो त्यहाँ।
सुर्खेत भएर जाने होइन र?
हामी होइन, सुर्खेत त माथि पहाड पर्यो, हामी त तल तराईमा। कति लामो पुल रहेछ हेर्नुहोस् साथी हो। आहा, यताबाट देखिन्थ्यो होला कि राम्रो अगाडि नै। हामी चाहिँ गलत गऱ्यौँ, उताबाट खिच्यौँ। महाकाली सिधै कचाकच फोटो हान्न छ हाम्रो 126 किलोमिटर महाकाली। र हामी चाहिँ लम्कीमा छौँ, लम्कीबाट सिधै हामी तलतिर जान्छौँ गएर टिकापुर पार्क जान। लम्कीबाट आइपुगे तिनीहरू पछाडिका, लम्कीबाट सिधै मुनितिर है त साथी हो। सोधेस् भनेको थिएँ मैले भाइलाई, सोधेको सोध्दैन यो भाइले फेरि। ल साथी हो, finally we are in Tikapur park.
Bus park
Bus पार्कबाट पनि टिकापुर पार्क हो कि।
हो र?
टिकापुर पार्क जाने बाटो 3.6 किलोमिटर यता।
जो चाहिँ बुढाबुढी
हिँड हिँड आऊ, यहाँबाट चाहिँ 3.6 किलोमिटर। चिसो कोक खाने, पानी र पानीपुरी खाने। तिमी के खाने? भात?
भित्र पाइन्छ र?
के खाने?
केराको आइटमहरू पाइन्छ कि?
सबै केराको आइटम पाइन्छ। जाउँ अलिक केराको एउटा आइटमहरू टेस्ट गरौँ ल। हिँड जाऊँ, टिकट जाऊँ साथी। यहाँ त बाइक लगेर जानु मिल्दो रहेछ भित्र। हामी चाहिँ बाहिरै गेट बाहिर रोक्यौँ, जान पाइन्न क्या क्या हो भनेर। यहाँ त बाइक लगेर जाने मिल्दो रहेछ सर भित्र। हामी बाइक लगेर जान्छौँ, बाइक लिएर आउनु पर्ने रहेछ। कहाँ ओए?
रहन कहाँ लगेको
बाटो छ क्या?
ए पार्किङ त्यहाँ रहेछ, हामीले बाहिर राखेका थियौँ। त्यही त पार्किङ कहाँ छ भने बस पार्किङ यता, कार मोटरसाइकल पार्किङ यता, यहाँ रहेछ त, यता रहेछ। अनि है टिकापुर पार्क हेर्न साथी, फाइनली we are here. ओ बच्चा, हे कति सानो बाँदरको बच्चा, टोक्ने जस्तो गर्छ, खोसेर खाइदिले। हेर त, हेर टिकापुर पार्कमा बाँदरको आतङ्क, हे सब खाइदिले बिचरा। यिनीहरू त ढुङ्गाले ठोक्नुपर्छ। थाक्यो। टिकापुर पार्क भने यही हो कि, आउनुहोस्। खै खै मोबाइल
घर मालिक, घरको मालिक घर मालिक आउने
नजानु त तपाईँ के भन्न चाहनुहुन्छ भन्नु?
के हो, पुरा सेलिब्रिटी जस्तो लागेको छ त।
घरै यहीँ छ अनि घरको मालिक बन्नु किन जानु पर्यो?
अनि त वीरेन्द्र आरोग्य गृह, महेन्द्र आरोग्य गृहहरू लेखेको रहेछ धेरै। यो के हो खै त, राजाहरू आएर टक्क रेस्ट गर्ने ठाउँ कि पहिलो कि के हो? त्यो दामी छ पार्क चाहिँ, धेरै रहेछ यो त, कति हो कति घुम्नै नसकिने। अब हामी जान्छौँ हेर यो टिकापुर पार्क। यो त वनभोज जस्तो पिकनिक स्पोट यता रहेछ। बन्द गरेको रहेछ, लक रहेछ यता फेरि, लक वनभोज स्थल यता। पुरै घुम्नलाई त 2 दिन लाग्छ अरे यहाँ। अब यतै घुम्छौँ हामी। हाम्रो ह्यान्डसम भाइले टक्क पोज दिइरहेछ पारि टक्क ऊ अर्कोले चाहिँ यहाँ यस्तो बबाल बबाल। अब लागौँ है त केटा हो, जाउँ अब घर जान्छौँ हामी।
त्यो खुट्टालाई माथि यस्तो गरिदिनु हुन्छ हल्का।
सर ल बनाना कटेज हामी जाउँ है, हामी बनाना कटेज बनाना कटेजमा गएर बनाना खान्छ भने म त उलो काम क्या अगाडि यार। अब चस्मा बढी दुख्न लाग्यो त्यो।
माथि सान्चो मामा घर पुरानो घर छ केरा।
केराको मात्र आइटम पाइन्छन् क्या त्यहाँ,
केरालाई त छोरी
केराको आइटम मात्र पाइन्छन् रे यहाँ। कहाँ यता
गर्मी छ।
यसमा जहाँ पनि बसौँ। ल ल फाइनली 1 2 3 4 चारवटा मोमो। अरू मोमो खोइ
कहाँ 6 प्लेट 3 प्लेट क्यान्सल गरे त पछि।
खाइदिउँ खाइदिउँ।
अब एक दुईटा अर्डर ल्याउनु भयो।
ल हामी चाहिँ मिश्रण अत्रिया केटा हो, आउपुच्यो। ल साथी हामी चाहिँ लम्कीमा आइपुग्यौँ है। टिकापुर गएर यहीँबाट लगभग 14-15 किलोमिटर तल रहेछ, अनि फेरि 14 30-35 किलोमिटर।
लम्की आइसक्यो।
लम्कीबाट हामी यता जान्छौँ। जाम जाम
किन
के भयो? ल यहाँ चाहिँ पञ्चेट भयो अभागीको बाइक। तिमीले गर्दा भन्दा हामीलाई पनि फाइदा भयो, हावै रहन्छ नि। ल यहाँ पञ्चेट बनाएर आयुष रेस्टुरेन्ट लज हामी चाहिँ अत्रियातिर लाग्यौँ। यहाँबाट 1 घन्टा बढीमा अत्रिया। साथी हो हामी चाहिँ अत्रिया आएको जस्तो छ है। अत्रिया यो हुनुपर्छ मेरो विचारमा। साथी हो हामीले अत्रिया बजारमा होटेल खोल्दैछौँ होइन खोज्दैछौँ। स्लिपर टङ
बोल्ने अवकाश छैन भन्नु न।
औकात छैन। यो अत्रिया चोक हो, अत्रिया चोकबाट यता माथितिर चाहिँ मार्तडी जान्छ होइन।
यतै बसौँ, त्यही जाऊँ।
त्यहाँनिर जाऊँ न त, जाऊँ तल।
सबै राम्रो हुन्न,
हस् सर धन्यवाद। तल जाऊँ, तल हिँड। माथितिर बस पार्क रहेछ, बस पार्कमा के राम्रो न
राम्रो हुन्न।
के भन्छ नि बुवा।
किर्तिपुरको बस पार्क र काठमाडौँ
Attariya finally we're in Attariya 8:25, 5 minute हामी छिटो आयौँ साथी हो। हेलो बडी, हेलो बडी। ल फाइनली हामी होटलमा आयौँ। सिङ्गल बेडवाला थिएन,
दुइटालाई जाउँ।
सिङ्गल बेडवाला भयो भने त
अब ओर्ने लिएर आउँछौँ।
ओर्ने त्यहाँ तल यस्तै तानेपछि होला त, छैन।
हो यहाँ ओर्ने छैन, तन्न यो।
भूपेन्द्र
हजुर,
ओर्ने भन्ने चिज हुन्न यहाँ।
उता भित्र छ दाइ तपाईँभित्र
ए त्यहाँ उसमा हामी त नथाहा पाएको नि।
नथाहा भएको।
यो सिङ्गल बेड भन्ने चिज हुन्न यहाँ, सिङ्गल बेड भन्ने।
सबै सिङ्गल यही त होइन,
अरे के अरे डबल बेड के सिङ्गलमा
डबल
अनि खाना खान सकिन्छ त?
खाना त खाइन्न होला, अब खुट्टा धुनु पऱ्यो म त।
के भन्ने
खाना खान त अनि
के भयो भाइ?
तर नुहाइ धुवाइ गरौँ। ल।
कपडा ल्याउ त।